त्यति धेरै प्रगति गरेका छैनौँ, तर सबै शाखाहरूलाई सङ्घ, प्रदेश र स्थानीय सरकारबाट प्राप्त
उम्,
बजेटलाई आफ्नो शाखामा जति कार्यक्रमहरू छन् बजेट अनुसारका त्यसको एक्सन प्लान बनाएर सबै शाखाहरू अब एक्सनमा अगाडि गइसक्नु भएको छ।
उम्,
हामीले बोलपत्रको माध्यमबाट सम्पन्न गर्नुपर्ने कामहरूको सूचना निकालिसकेका छौँ।
उम्,
त्यसमध्ये अब अहिले हामीले केही आर्थिक प्रस्तावहरू खोल्न बाँकी छ, प्राविधिक पास भइसकेका छन् र एउटा टेन्डर अब दुई चार अब एक हप्ता जतिमा समय पुग्छ।
उम्,
लगभग अरू उपभोक्ता सम्झौताका कुराहरू पनि राम्रै प्रगति भइरहेछ। अब यो करिब करिब मङ्सिरको 15 भित्रमा सम्झौताहरू लगभग सकिन्छ होला।
उम्, उम्,
बिचमा हामीलाई सङ्घ र प्रदेशको कार्यक्रममा थोरै डिस्टर्बेन्स आयो।
उम्,
यो नयाँ सरकार आइकन उहाँहरूले चाहिँ 10 लाखभन्दा बढीको योजनाहरू ठेक्कामा गर्ने भनेर सङ्घीय सरकारले भन्यो र एउटा त्यो, अर्को चाहिँ प्रदेश सरकारले चाहिँ 10 लाख मुनिको नगर्ने, माथिकोलाई प्रतिस्पर्धात्मक हिसाबमा ठेक्का प्रक्रियाले गर्नु भनेपछि अलिकति अलमलहरू भए।
उम्, हजुर। उम्,
तर त्यो पनि अहिले स्टे अर्डर आइसकेको हुनाले फेरि यथास्थितिमै हामी काम गर्छौँ र अहिले लगभग हामी काम एकदम सबै कामहरूमा चाहिँ हात हालिसक्यौँ, सुरु गरिसक्यौँ, अगाडि बढाइसक्यौँ।
उम्,
अब जे होस् मङ्सिर पुसभित्रमा उल्लेख्य प्रगति हुन्छ हाम्रो।
हजुर। अब अहिले चालु आर्थिक वर्षको लगभग पहिलो चौमासिको अवधि बित्न लागिसकेको अवस्था छ सर। हालसम्म चाहिँ नगरको यो वित्तीय प्रगतिको अवस्था चाहिँ कस्तो छ?
अब वित्तीय प्रगतिमा पुँजीगत हेर्नुहुन्छ भने 10% को हाराहारी हो, धेरै भएको छैन, लगभग त्योभन्दा बढी छैन।
हजुर। उम्,
चालु चाहिँ अब भनौँ न पहिलो 3 महिनामा करिब करिब 33% नै भइसकेको छ।
उम्,
यो कारण चाहिँ के हो भने अब यो विशेष गरी तलब हुन्छ हाम्रो शिक्षकको, स्वास्थ्य सेवातर्फको, हाम्रो यहाँको पालिका कर्मचारीहरूको, जनप्रतिनिधिको तलब सेवा सुविधा चाहिँ भटाभट हाम्रो चाहिँ मासिक खर्च हुन्छ।
उम्, उम्,
त्यसले गर्दा अब करिब करिब साउन, भदौ, असोज, कार्तिक 4 महिना भनेको 33% जस्तो खर्च भइसक्यो।
उम्,
तर पुँजीगत चाहिँ अब स्थानीय सरकारको के हुन्छ भन्नुहुन्छ भने यो विशेष गरी भुक्तानी भनेको सुरुमा हुँदैन कि सम्झौता मात्रै हुन्छ, अनि उहाँहरू भटाभट काम गर्नुहुन्छ, काम सम्पन्न भएपछि भुक्तानी हुने हुनाले प्रगति नभएको।
उम्, हजुर।
तर भौतिक हिसाबमा चाहिँ हामी राम्रै छ, भौतिक प्रगति राम्रो छ, वित्तीय अलिक कमजोर छ।
हजुर। हजुर। यो रामेछाप नगरपालिकामा असारे विकासको चटारो चाहिँ कतिको हुन्छ सर? यो वर्ष पनि त्यो स्थिति आउँछ कि आउँदैन?
अघिल्लो आर्थिक वर्ष यहाँहरूले पनि हेर्नुभयो, हामीले असारमा धेरै ठुलो अन्तपालिकामा जस्तो अथवा यही पालिकाको अगाडिको तुलना गर्दाखेरि असारमा अहिले त्यति धेरै भुक्तानीको प्रेसर भएन।
हजुर।
हामीले एकदम आनन्दले असारमा भुक्तानी त निकै भयो, तर असारको अन्तिम अन्तिममा खाता क्लोज हुने बेलामा चाहिँ त्यस्तो धेरै प्रेसर परेन।
हो। उहुँ।
लगभग 24 गते राति 12 बजे हामीले खाता क्लोज गर्न सफल भयौँ अनि हामीले फिर्ता गर्नुपर्ने पैसाहरू फिर्ता गऱ्यौँ।
हजुर।
अब सशर्तको पैसाहरू फिर्ता हुन्छ होइन, त्यो पैसाहरू फिर्ता भयो, विशेष अनुदानहरू, श्रमपूरक अनुदानहरू फिर्ता हुन्छ, त्यो पैसाहरू हामीले फिर्ता गऱ्यौँ। र यो वर्ष चाहिँ हामीले पहिल्यै स्ट्राटेजी कस्तो बनाएको छौँ भने जनप्रतिनिधिज्यूहरू हामीहरू बसेर असारमा चेकै नकाट्ने गरी, भाषा त्यो प्रयोग गरेका छौँ, असारमा चेकै काट्नु नपर्ने गरी काम गर्ने भन्ने छ।
उहुँ। हजुर। उम्। हजुर। हजुर।
अब पोहोर चाहिँ म कार्तिक 4 गते आएको, त्योभन्दा अगाडि बिचमा 1-1.5 महिना कार्यालय प्रमुखको ग्याप पनि भयो, त्यो हिसाबले ठेक्कामा जाने कामहरू चाहिँ ढिलो भयो क्या सूचना अहिले हामीले बेलैमा गरेका छौँ।
उम्। उम्।
त्यो हुनाले यो वर्ष हामीलाई जहाँसम्म लाग्छ अब असारमै दायित्व सिर्जना हुने कुरोहरू हुन्छ क्या, जस्तो कर्मचारीका तलबहरू होइन, र असारमै नगरी नहुने कामहरू बाहेक अगाडि सुरु गरेका कामहरू चाहिँ हामी लगभग जेठमा भुक्तानी गरिसक्छौँ।
उम्।
केही रहला, 100% क्लियर त हुन्न, केही रहला, तर हाम्रो प्रेसर चाहिँ पोहोर पनि घट्यो, अहिले चाहिँ उल्लेखीय नै घट्छ।
हजुर। हजुर। अब यो सेवा प्रवाहलाई चाहिँ छिटो, सहज र पारदर्शी बनाउन के कस्ता सुधारहरू गरिएको छ रामेछाप नगरपालिकामा?
अब अहिले पछिल्लो समय हामीले चाहिँ विशेष गरी यो सार्वजनिक सुनवाईहरू अलि विशेष किसिमले यहाँहरूकै सहयोगहरूमा हामी सञ्चारकर्मीज्यूहरूको पहलमा सहयोगमा गर्छौँ, सबैलाई हाम्रो कुरा सुनाउँछौँ। त्यस्तै वार्षिक समीक्षा पनि हामीले अस्ति भर्खरै गऱ्यौँ। अब यो पहिलो चौमासीको सुरक्षा चाहिँ अब के अरे यो हाम्रो सार्वजनिक सुनवाई चाहिँ केही घुम्ती सेवासहित हामी फेरि एउटा नयाँ ठाउँमा जाने कोसिसमा छौँ होइन।
उम्। उम्। हजुर।
र अफिसबाट डेलिभर हुने जति पनि सेवाहरू छन् ती सेवाहरूलाई हामीले हाम्रो बलबुताले भ्याएसम्म, साधन स्रोतले भ्याएसम्म मेहनत गरेका छौँ।
उम्।
तर तर हामीलाई समस्या के छ भन्नुहुन्छ भने जनशक्तिको अभाव छ क्या। जस्तो वडा सचिवहरू आउनुहुन्छ, ट्रेन गर्यो, सिकायो, फेरि सहमति लिनुहुन्छ, जानुहुन्छ, अनि गाह्रो हुन्छ। काहीँ सहायकबाट चलाएको छौँ, काहीँ के गरेका छौँ होइन। यद्यपि कर्मचारीको एकदम हामीलाई कम हुँदा हुँदै पनि तपाईँले हेर्नुहोला, हामीले सूत्रलाई भनौँ न अनलाइन नै वडाबाट पनि सूत्रबाट हामीले राजस्व सङ्कलनलाई पनि पुरा अनलाइन गर्यो 100%। यो हिजो मात्रै भनौँ न, हिजो 28 गते तल जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाम्रो भनौँ न मासिक कार्यालय प्रमुखको बैठकमा पनि मैले भनेको थिएँ। अनि सिडो साहबले ए यस्तो ग्रामीण विभागमा होइन होला, अनलाइनबाटै गर्छौ त सबै सूत्रबाटै गर्छौ भन्नु, सूत्रबाट राजस्व सङ्कलन 100% छ सिडो साहब भने। अनि उहाँ पनि छक्क पर्नुभयो होइन।
हजुर।
अनि हामी अर्को काम अहिले नयाँ के गर्दैछौँ भने यो पाम्स V2 भन्ने छ नि, अहिलेको न्यू पाम्स V2 भन्ने एउटा हाम्रो चाहिँ पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम भन्ने सबै सम्पत्तिहरूलाई पाम्सभित्र ल्याउनु भन्ने छ।
हजुर। हजुर।
अहिले हामीले नयाँ प्रोग्राम चाहिँ पाम्सबाटै गर्छौँ। अलिकति झन्झटिलो चाहिँ छ, कहिलेकाहीँ सेवाग्राहीहरूले अलिकति कति टाइम लाग्यो भने जस्तो गर्नुहुन्छ, उहाँहरूको भुक्तानीमा केही समस्या आउँछ। अनि त्यसका अतिरिक्त अहिले हामीले अस्तिको दिनबाट के गरेका छौँ भने एउटा टोली बनाएको छ हामीले 6जनाको, त्यो 3जनाको। त्यो 3जनाको टोलीमा चाहिँ हरेक वडामा गएर अहिलेसम्मको जुन हालसम्मको जुन सम्पत्ति हो नि हाम्रो भौतिक किनिएका खप्ने सामानहरू, अब नखप्ने त गइसके, खप्ने सामानहरू चाहिँ केही सूत्रमा प्रब्लम छ भने अन the spot सिकाइदिने, पाम्समा सबै पाम्सको रेकर्डमा ल्याउन हामीले त्यो काम अगाडि बढाइसक्यौँ।
हजुर। हजुर।
तर एक एक दिनमा सकिन्छ होला भन्थ्यौँ हामीले, 8 नम्बरबाट सुरु गऱ्यौँ, 3 दिन लाग्यो।
हजुर।
अब साथीहरू भोलिबाट 9 जानुहुन्छ, तर ढिलै होस्, बिचबिचमा अफिसको काम नबिगारिकन हामी यो 9 वडाको सम्पत्तिलाई पब्लिक एसेट म्यानेजमेन्ट सिस्टमभित्र ल्याउँछौँ, पाम्सभित्र ल्याउँछौँ। र सकेसम्म हामीले सेवा प्रवाहलाई राम्रैसँग अहिलेसम्म चित्त बुझाएरै गरेका छौँ। अब स्रोत साधन अलिकति न्यून छ पालिकामा होइन, त्यो हिसाबमा एकदम भने जस्तो सिस्टममा लान त सकेको छैन। तर यो असारसम्ममा म मेरो आफ्नो चाहिँ दुई चारवटा डकुमेन्टहरू जस्तो तपाईँको यो हाम्रो म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान भन्छ क्या, MTMP, नगर यातायात गुरु योजना भन्छ।
हजुर।
त्यसमा चाहिँ कतिवटा सडक, त्यसको मापदण्ड के, कुन सङ्घको, कुन प्रदेशको, कुन स्थानीयको, त्यसको नाम के, त्यसका राइट अफ वे सेटब्याकहरू कस्तो हुने भन्ने किसिमको एउटा हाम्रो डकुमेन्ट हुन्छ। त्यो बनाएर अब हामी यो वर्ष चाहिँ घर नक्सा पासलाई पनि विधिसम्मत ढङ्गले अगाडि बढाउँछौँ। त्यो राज्यको ठुलो आम्दानीको स्रोत पनि हो हाम्रो स्थानीय सरकारको।
हजुर।
र अर्को काम हामी यो वर्ष भूवरीकरण पनि गर्छौँ। मैले हिजो नापीको हाकिम साहबसँग कुरा गरेको छु। अनि मेयर साहबलाई आइसकेपछि मेयर साहब, उपमेयरज्यू र वडा अध्यक्षज्यूहरू बसेर एउटा सानो अन्तर्क्रिया गरेर अनि अगाडि बढाउने भनेका छौँ। अरू भाइटल रजिस्ट्रेसनका कुराहरू, यो जन्म मृत्यु विवाह बसाइसराई सम्बन्ध विच्छेदलाई पूर्ण रूपमा अनलाइन छ। र अफिसबाट प्रवाह गर्ने सेवालाई नै भर्सक हामीले डिले नगरी समयमा गरेका छौँ। अलिअलि विपदका कामहरू, अलि यो पहाडी भूगोल होइन, अलि बाढी पहिरो, सानो पानी आउँदा पनि धेरै बाढीहरू पहिरोहरू आउने, के बग्ने यस्तो हुने समस्याहरू छ क्या हाम्रोमा। त्यसलाई चाहिँ स्रोतहरू अलिकति न्यून भएको हुनाले टक्कै समयमा अथवा भन्ने बित्तिकै उहाँहरूको इच्छाअनुसार समाधान गर्न सकिन्न, तैपनि हामीले दुःख सुख स्रोतले भ्याएसम्म मेहनत गरेर गर्दैछौँ।
हजुर।
लगभग सन्तोषजनक मान्नुपर्छ यहाँको सेवा प्रवाहको गुणस्तर चाहिँ होइन।
हजुर।
तर सोच अब जस्तो हाम्रो अहिलेको छ नि, यो अहिलेको न्यू पब्लिक म्यानेजमेन्टको सिस्टममा चाहिँ अझै थोरै एउटा बेन्चमार्क यसको कहिले पनि हुँदैन, कति हो सुधार भन्ने कुरो छैन।
हजुर।
तैपनि लगभग हामी सेवा प्रवाह गर्ने ठाउँमा बसेर हेर्दा लगभग सन्तुष्ट बनाएका छौँ।
हजुर। यो समुदायमा देखिएको प्रमुख समस्या समाधानको लागि चाहिँ प्रशासनले के कस्ता पहलहरू गरिरहेछ, जस्तै कागजी प्रक्रिया, अनुगमन, समन्वय, दिगो विकास लगायत?
अब जस्तो हाम्रो के हुन्छ भने अब जस्तो समुदायमा देखा परेका विविध समस्याहरूलाई चाहिँ उपमेयरज्यूको अध्यक्षतामा अनुगमन समिति छ।
हजुर।
विकास निर्माणका कुराहरूमा चाहिँ हामीले के गर्छौँ भने सम्बन्धित वडाको वडा अध्यक्ष, त्यहीँको प्राविधिक र नगरको प्राविधिक भ्याएसम्म म पनि जान्छु।
हजुर।
अब जतिखेर पनि अफिस छोड्न मलाई अलिक मिल्दैन, अनि उपमेयरज्यू जानुहुन्छ अनि हेर्छौँ, अनि इस्टिमेट बमोजिम क्वालिटी र क्वान्टिटी पुगेको छ कि छैन भनेर हामीले हेर्छौँ। अनि 5 लाखभन्दा मुनिको वडाबाटै प्रमाणित भएर आउँछ, 5 लाखभन्दा माथिको छ भने चाहिँ हामीले त्यसलाई चाहिँ नगरबाटै हेरेर ठिक छ भनेपछि भुक्तानी गर्छौँ। अब ठेक्काका कुराहरू चाहिँ बिओक्यूमा लेखेअनुसार सबै आइटमहरू ल्याब टेस्ट हुन्छ होइन।
हजुर।
र अहिले यो गत वर्षदेखि हामीले एउटा के सुरु गरेका छौँ भने जस्तो बाटोहरू ढलान हुन्छ नि, त्यसको क्युब टेस्ट गराएर मात्रै भुक्तानी दिने।
हजुर।
जस्तो कति इन्च बाक्लो, त्यसको चाहिँ सिमेन्टको मात्रा, रेसियोहरू हुन्छ नि, आरसिसी रेसियो, त्यो हेरेर दिन्छौँ। त्यसलाई पनि अलिकति थप गरेका छौँ। बिस्तारै सुधारको प्रयासमा छौँ। अब धेरै साधन स्रोत नभएको हुनाले पब्लिकलाई अलिकति उहाँहरूको कुरा पनि सुनिदिनु पर्ने हुन्छ होइन।
हजुर।
भन्ने बित्तिकै मागेको कुरा दिन नसक्दाखेरि उहाँहरू अलिकति अप्ठ्यारो मान्नुहुन्छ। अनि त्यहाँमाथि यो गुणस्तरको पाटोबाट हामीले त्यसलाई एकदमै च्याप्दाखेरि अलिकति कहिलेकाहीँ अप्ठ्यारो स्थिति त आउँछ, तैपनि फकाएर हामीले कन्भिन्स गरेर अहिलेसम्म गरेका छौँ।
हजुर। अब यो वित्तीय पारदर्शिता र लेखा प्रणालीमा अनियमितता रोक्न चाहिँ के कस्तो उपायहरू अपनाइएको छ?
वित्तीय पारदर्शिता अहिले हाम्रो एउटा एफआरए भन्छ, फ्युडिसियल रिस्क एसेसमेन्ट, र एउटा लिजा भन्ने छ कि यो local institution self assessment programme भन्छ।
हजुर।
अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले एउटा कार्य सम्पादनको मूल्याङ्कन गर्छ। यीमध्ये वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कन बाहेक अरू सबै जति पनि हाम्रा मूल्याङ्कनका टुल्सहरू छन्, सिस्टमहरू छन्, तिनीहरूलाई अहिले एकीकृत गरेर अहिले नयाँ सिस्टम डेभलप गरेर पठाएको छ।
हजुर।
त्यसमा फ्र्यापको र यतापट्टि लिजाको छुट्टा छुट्टै हुन्छ, तर वित्तीय पारदर्शिताको लागि हामीले गर्न सक्ने भनेको हाम्रो आम्दानी खर्च कति हो होइन, हामीलाई सङ्घबाट कति आउँछ, प्रदेशबाट कति आउँछ, स्थानीय स्रोत कति छ भन्ने कुरालाई हामी सभामा पनि पारदर्शी ढङ्गले त्यसलाई विनियोजन गर्छौँ। त्यसपछि रातो किताब छापेर बाँड्छौँ, वेबसाइटमा राखिदिन्छौँ, वार्षिक समीक्षा गर्छौँ, सार्वजनिक सुनवाई गर्छौँ र इन्डिभिजुअल कोही आउनुभयो भने पनि उहाँहरूलाई हामी बुझाएर पठाउँछौँ होइन।
हजुर।
अनि अर्को अब महालेखा परीक्षकको कार्यालयबाट वार्षिक लेखा परीक्षण हुन्छ। आलेप हामी आफै हाम्रै शाखाबाट आलेप हुन्छ, हाम्रो आलेप शाखा छ, तर फाइनल अडिट मलेपबाट हुन्छ। उहाँहरूसँग पनि हाम्रो विस्तृत चाहिँ छलफल हुन्छ। अहिले उहाँहरूले प्रारम्भिक प्रतिवेदन दिनुभएको छ, फाइनल प्रतिवेदन आउन अब 35 दिन जति कुर्नुपर्छ।
हजुर।
हामीले प्रतिक्रिया पठाइसकेपछि फेरि त्यो करेक्सन हुन्छ अनि आउँछ। र त्यसमा त्यस्तो धेरै उल्लेखनीय एकदमै भनौँ न कम्पेरिटिभली हाम्रो 8वटा पालिकाहरू यो जिल्लाको मध्ये नराम्रो छैन, वित्तीय जोखिमको हिसाबले हेर्दाखेरि ठिकै छ। तैपनि सैद्धान्तिक कुराहरू केही कमजोरी भएका छन्, त्यसलाई दोहोऱ्याउनु हुँदैन भन्ने हाम्रो कुरो छ। केही प्रमाणहरू पेस गरेपछि फर्सुट हुनेवाला छन्, केही चाहिँ उहाँहरूले सानोतिनो जस्तो ट्याक्सहरू छुट्छ, केही हुन्छ होइन। काहीँ काहीँ अब काम गर्दै जाँदा त्यो चाहिँ प्रक्रियागत त्रुटिहरू हुन्छ नि, त्यस्तोमा चाहिँ हामीले असुलो परै
हजुर।
गर्छौँ। प्रयास धेरै गरेका छौँ, तैपनि अब यो कता कता सिस्टम हाम्रो सार्वजनिक खरिद ऐन नियमहरू होइन, वित्तीय पारदर्शिताको लागि कता कता केही कुराहरू हामीलाई गाह्रो साह्रो अप्ठ्यारो चाहिँ पर्छ। त्यसलाई पनि व्यवहारिक रूपमा मिलाएर हामी अघि बढेका छौँ। सन्तोषजनक छ। हामी 80%को हाराहारीमा यो गत वर्ष पनि हामीले फ्र्यापमा अङ्क ल्याएका थियौँ।
हजुर।
80 भनेको राम्रो हो, अझै सुधार गर्नुपर्छ, 100 पुर्याउनुपर्छ, त्यो त्यतिले त पुग्दैन, तैपनि 80 भनेको चाहिँ राम्रो ग्रिन सिग्नल हो त्यो।
हजुर। अब स्थानीय तहका कर्मचारीहरूको व्यवस्थापन, प्रेरणा र कार्यदक्षता बारेमा तपाईँको मूल्याङ्कन के छ सर?
अब मैले रामेछाप नगरपालिकामा यो कार्तिक 4 गते 1 वर्ष पुग्यो आएको। यहाँ कर्मचारीको कमी छ, अझ टेक्निकल कर्मचारीहरूको एकदम कमी छ। जस्तो हामीलाई इन्जिनियर एकजना मात्रै हुनुहुन्छ, ओभरसियर सब इन्जिनियरहरू अरू हुनुहुन्छ, तर इन्जिनियरको कमी छ।
हजुर।
वडा कार्यालयहरू फुलफिल गर्न सकेको छैन। स्वास्थ्य संस्थाहरू पनि भने जस्तो हाम्रो स्वास्थ्य संस्थामा प्राय प्यारामेडिक्स नर्सिङ मिलाएर राख्नुपर्छ, तर त्यो कर्मचारी अभावको कारणले भने जसरी राख्न सकेका छैन होइन। अनि फेरि अहिले के भयो भन्नुहुन्छ भने सङ्घीयता आइसकेपछि 2073 अघिको र पछिको अवस्थालाई कम्पेयर गर्दाखेरि सङ्घीयता आइसकेपछि जति काम ड्युटी र कार्यालयहरू जिम्मेवारीहरू कर्मचारीहरू तल आउनुपर्ने हो त्यो आएन।
हजुर।
जस्तो तपाईँहरूले आफै अध्ययन गर्नुभयो भने पनि अहिले मन्थलीमा गएर हेर्नुभयो भने अब सङ्घीय खानेपानी, प्रदेश खानेपानी होइन, प्रदेश सिँचाइ, प्रदेश खानेपानी, सङ्घ खानेपानी, यस्ता के के छन् के के है।
हो।
अनि अब अहिले कम्पेयर गर्छु मैले, म आफू भनौँ न यहाँहरूलाई पनि मैले त्यो चाहिँ अध्ययनको लागि सुनाएको 73 सालभन्दा अगाडिको सहकारी र महिला बालबालिका बाहेक सबै कार्यालयहरू जिल्लामा आइसक्यो।
हजुर।
स्थानीय सरकारलाई जति दिनुपर्ने जिम्मेवारी हो त्यो दिएको, जिम्मेवारी दायित्व चाहिँ सर्यो। कार्यालयहरू चाहिँ सङ्घ र प्रदेशको यथावत रहँदाखेरि बजेट चाहिँ हामीलाई घट्यो, घटेको भएर हामीलाई गाह्रो भयो।
हो।
अब यही किसिमले जाने हो भने भोलि चाहिँ स्थानीय सरकारको नाममा भाइटल रजिस्ट्रेसन भन्छ नि, यो जन्म मृत्यु विवाह बसाइसराईको काम र यही चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्ता बाँड्ने मात्रै पो बाँकी रहन्छ कि भने जस्तो भइसक्यो।
उम्, उम्,
संहिता अनुरूप सङ्घ प्रदेशका कार्यालयहरू नघट्दा कर्मचारी उताको दरबन्दी कटौती गरेर स्थानीयमा नहालेको कारणले एउटा हामीलाई कमजोरी भयो।
उम्, उम्,
अर्को हाम्रो सङ्घीय निजामती सेवा ऐन नआएको कारणले पनि प्रदेश र स्थानीयको निजामती ऐन फिक्स हुन सकेन होइन, हाम्रा ऐनहरू बनेका छैनन् होइन।
हजुर। उम्,
अर्को स्थानीय सरकारलाई केन्द्रीय सरकारले न सरकारको रूपमा नस्वीकारेको हो कि के हो, हामीले ONM गरेका छौँ क्या, हाम्रो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे भन्छ।
उम्, हजुर।
हाम्रो काम र कार्यबोझको आधारमा हामीलाई कुन कुन विधाका कुन कुन विज्ञ भएका र कति कर्मचारी चाहिने भन्ने हामीले एउटा रिभाइज गरेका छौँ कि हामीलाई अब यति जनशक्ति चाहिन्छ है भनेर।
हजुर। हजुर।
केन्द्रीय सरकारले हामीलाई पहिले स्वीकृत गरिदिएको दरबन्दीभन्दा 2 जना जति मात्रै बढी छ हाम्रो अहिलेको, तर त्यो स्वीकृत गरिदिएको छैन क्या।
उम्,
त्यो स्वीकृत गरिदिने हो भने हामी त्यो अनुसारको जनशक्ति चाहिँ प्रदेश लोकसेवासँग माग्थ्यौँ, हामीलाई राम्रो हुन्थ्यो।
उम्, उम्,
जस्तो तपाईँलाई आवश्यकताको कुरो गर्नुपर्दा हामीसँग एउटा वातावरण इन्जिनियर पनि छैन, हामीसँग एउटा कानुन अधिकृत पनि छैन होइन।
उम्, उम्,
अनि यस्तो समस्या छ, त्यो कारणले अब त्यो ONM स्वीकृत नभएको कारणले हामीले माग्न सकेनौँ कि।
उम्, उम्, उम्,
त्यो गरिदिएको भए हामी त्यो अनुसार लोकसेवा माग्थ्यौँ। अब अलिअलि हाम्रा करारका कर्मचारी छन्, अलिअलि सेवा यो चाहिँ दैनिक ज्यालादारीका पनि सरसफाइमा केही कर्मचारी छन्, साबिक जिल्ला विकास समिति र यो अन्य गाउँपालिकाबाट ट्रान्सफर भएर आएका कर्मचारी पनि छन् होइन, समायोजन भएर आएका, अनि थायी कर्मचारी पनि छन्, सङ्घबाट पनि म जस्तो म सङ्घबाट प्रतिनिधित्व गर्छु होइन, हामी धेरै खालका कर्मचारी छौँ।
उम्, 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 हजुर। उम्,
तर यहाँको कर्मचारी रामेछाप नगरपालिकाको कुरो गर्नुहुन्छ भने चाहिँ कर्मचारीमा समस्या छैन, राम्रो छ, समन्वय छ, राम्रो छ, इमान्दार छन् सबैजना होइन, मिलेरै गरेका छौँ।
उम्, उम्,
तर भइदियो के भने पर्याप्त भएन के।
हो।
जस्तो 1 नम्बर वडा कार्यालयको कुरा गर्नुभयो भने एउटा सचिव आउनुभयो जानुभयो, अर्को सचिव सर्व गरेको, फेरि उहाँ चाहिँ यो गल्छी गाउँपालिका गइसक्नुभयो।
उम्,
भनेपछि मैले अहिले कृषि हेर्ने भए एकजना कर्मचारीलाई सचिवको जिम्मेवारी दिएको छु। त्यो अर्को सहायक त हुनुहुन्छ, तर अहिलेको हाम्रो सिस्टम के छ भने भाइटल रजिस्ट्रेसन कम्प्युटराइज, सूत्र हामी राजस्वमा पनि सूत्र चलाएको हुनाले राजस्व सबै सूत्रबाट, अब त पाम्स 100% लागू गर्ने भनेर मैले सुरु गरेको छु।
उम्, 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 उम्,
त्यो हिसाबमा कम्प्युटर नजान्ने मान्छेले सक्दैन।
उम्,
अनि एकजना सहायक हुनुहुन्छ, उहाँलाई अलिकति मलाई समस्या भयो भन्नुभयो, अनि मैले कृषिको मान्छे राखेको छु हेर्नु न, कर्मचारी छैन, तर जति छ भएका कर्मचारीहरूमा चाहिँ त्यस्तो भनौँ न कुनै मलाई त्यस्तो समस्या छ जस्तो लाग्दैन।
हजुर। हो।
सामान्य कुराहरू त जहाँ पनि भइ नै हाल्छ।
हजुर। अब कतिपय देशभरको स्थानीय तहहरूमा चाहिँ जनप्रतिनिधि र कर्मचारीको खटपटले गर्दाखेरि सेवा प्रवाहमा नै समस्या परिरहेको अवस्था छ। त्यो समस्या रामेछाप नगरपालिकामा छ छैन? कहिलेकाहीँ तपाईँहरूको जनप्रतिनिधिहरूसँग द्वन्द्व हुने, त्यो कारणले गर्दाखेरि चाहिँ काम गर्ने समस्या भइरहेको अवस्था छ छैन सर?
हाम्रो यहाँको पालिकाको अवस्था कस्तो छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरो स्रोत साधन कमी भयो।
उम्,
स्रोत साधन कमी भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यसमा अलिकति अब वडा अध्यक्षज्यूहरू पनि अलिकति बढी लान पाए हुन्थ्यो स्रोत भन्नुहुन्छ, नगरपालिकाले अलिक ठुल्ठुलो योजना अलिक बढी गर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
उम्, हो। उम्,
अनि स्रोत साधन बाँडफाँड गर्ने बेलामा हाम्रो त्यस्तो नेगेटिभ झै झगडा आदि इत्यादि केही हुँदैन।
उम्,
पोजिटिभली स्रोतको विषयमा बाँडफाँडमा अलिकति सबैले अलिकति थोरै बढी खोज्नु स्वाभाविक हो।
हजुर।
र अर्को यो रामेछाप नगरपालिकाको एउटा साह्रै राम्रो विशेषता के छ भन्नुहुन्छ भने जनप्रतिनिधि र हाम्रो बिचमा त्यस्तो नराम्रो सम्बन्ध छैन।
उम्,
हामी इस्युहरू आउँछ नि त, इस्युमा खरो नै डिबेट गर्छौँ, तर हाम्रो कहिल्यै पनि यस्तो मनमुटाव झगडा यस्तो चाहिँ छैन।
उम्, उम्,
हामी बेसरी त्यहाँ चाहिँ कार्यपालिकामा ढोका बन्द गरेर छलफल गर्छौँ, अनि फेरि भित्रै कुरो मिलाउँछौँ, अनि मिलाइसकेपछि कार्यान्वयनमा जान्छौँ, फेरि सँगै निक्लेर चिया खाजा खान हिँडिहाल्छौँ।
उम्, उम्,
डिबेट चाहिँ इस्युमा बेसरी हुन्छ, तर हामी बिचमा झगडा मनमालिन्य त्यस्तो त्यो चाहिँ छैन, त्यो छैन।
हो। हो।
अलिकति स्रोतको अभावको कारणले थोरै कहिलेकाहीँ के हुन्छ भने यति भए हुन्थ्यो भन्ने उहाँहरूको पनि चाहना हुन्छ, यसो नगरौँ यसो गरौँ भन्छौँ हामी पनि, अनि लास्टमा फेरि हामी त्यहीँ मिल्छौँ अनि बाँडफाँड गरेर सही गर्छौँ हिँडिहाल्छौँ, त्यस्तो हुन्छ।
उम्,
तर छैन, त्यो खराब सम्बन्ध चाहिँ हाम्रो छैन।
हजुर। जस्तै अब विधि प्रक्रियाभन्दा बेगर काम गर्नलाई केही दबाबहरू आउने त्यस्तो केही छ छैन हजुरहरूलाई?
प्रक्रियालाई छोटो गरिदिनु पर्यो, एकदम कानुन कानुन भनिदिनु भएन, प्रक्रियालाई सरलीकृत गरिदिनु पर्यो भन्ने चाहिँ आउँछ।
हजुर। हजुर।
तर अहिले हामीलाई के छ भन्नुहुन्छ भने सबै कुरा सूत्रमा छ क्या, भनेको राजस्व पनि सूत्रमा छ, हाम्रो एकाउन्ट्स पनि सूत्रमा छ होइन।
उम्, उम्,
अब त्यस्तै गएर स्टोर पनि हाम्रो चाहिँ पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम भन्छ, नयाँ प्रणालीमा गएको छ होइन।
हजुर।
भाइटल रजिस्ट्रेसन सबै हाम्रो गृह मन्त्रालय अन्तर्गतको पञ्जीकरण विभागको सफ्टवेयरमा छ भनेपछि हामी अब विधिभन्दा पनि प्रविधिलाई समातेको हुनाले कहिलेकाहीँ अब बत्तीहरू जाने कारणले कहिलेकाहीँ समस्या आउँछ होइन, नत्र भने सिस्टमबाटै काम गर्दा पनि हामीलाई लामो समय लाग्दैन। उहाँहरूको इच्छा चाहिँ अब दबाब नभनौँ, झगडा नभनौँ, कहिलेकाहीँ सर लौ न, कर्मचारी साथी हो लौ न, अलिक प्रक्रियालाई सरलीकृत गरिदिए हो, छिटो गरिदिए हो चाहिँ भन्नुहुन्छ। तर हामीले सिस्टमले दिनेसम्म छिटो छिटो गरिदिन्छौँ।
हजुर।
कहिलेकाहीँ चाहिँ यो विविध कारणले दुर्गम ठाउँ हो, लाइन जान्छ, नेट हुँदैन, त्यो कारणले कहिलेकाहीँ अलिक ढिलो हुन्छ। त्यो विषयमा चाहिँ फेरि हामी छलफल गर्छौँ, यो कारणले है भनेपछि उहाँहरू ओके भन्नुहुन्छ। त्यसमा केही त्यस्तो अहिलेसम्म हामीलाई प्रक्रियागत कुराहरूमा छिटो गरिदिए हुन्थ्यो भन्ने बाहेक सिस्टम मिचेर यसो गरिदेऊ भनेको छैन।
हजुर। अब स्थानीय तह र सङ्घ प्रदेश सरकारसँगको समन्वय कतिको प्रभावकारी छ सर?
अब हामीले गर्नुपर्ने समन्वय चाहिँ गरेछौँ। हिजो मात्रै पनि मेयर साहब स्वास्थ्य मन्त्रालय विपद प्राधिकरणमा हुनुहुन्थ्यो, मैले यहाँबाट समन्वय गरिरहेको थिएँ, उहाँ त्यहाँ हुनुहुन्थ्यो।
हजुर।
तर सङ्घ प्रदेशले जुन स्थानीय सरकारसँग गर्नुपर्ने समन्वय हो त्यो गर्दैन।
हजुर।
यो जहिले पनि कस्तो हुन्छ भने स्थानीय सरकारलाई सफल बनाउने हो भने चाहिँ यो के भन्छ हाम्रो म्यानेजमेन्टको भाषामा भन्नुहुन्छ भने 3F भन्छौँ क्या, फन्ड, फङ्सन र फङ्सनरिज भन्छ क्या।
हजुर। हजुर।
फङ्सन भनेको काम, फन्ड भनेको पैसा, फङ्सनरिज भनेको चाहिँ हाम्रो संरचनागत कुराहरू, प्रक्रियागत कुराहरू पर्छन्। अब स्थानीय सरकार बन्दाखेरि एकैचोटि हाम्रो यो तिनटै सेट भएर बनेको त होइन, तर सरकारले ढिला गरिदियो कि जनशक्ति व्यवस्थापनमा ढिला गरिदियो, ONM रिभाइजमा ढिला गरिदियो, अनुगमन मूल्याङ्कनका कुराहरूमा उनीहरूले गर्दैनन्, समयमा समन्वय गर्दैनन्, हाम्रो कार्यक्षेत्र उनीहरूले प्रयोग गरिरहेछन्। 50,000को योजना पनि माथिबाट आउँछ, जबकि सरकारको निर्णय 3 करोडभन्दा सानो योजनाहरू तल आउनु हुँदैन, तलै पठाउनुपर्छ, सङ्घ प्रदेशले गर्नु हुँदैन भन्छ, तर 50,000को योजना पठाइदिनुहुन्छ। अनि एउटै रोडमा होस् अथवा एउटै खानेपानीमा, सिँचाइमा कहिलेकाहीँ हाम्रो पनि पैसा हुन्छ, उहाँहरूको पनि हुन्छ, अनि हामी चेने छुट्याएर, ठाउँ छुट्याएर, काम छुट्याएर काम गर्छौँ। अब समन्वय हुँदैन।
हजुर।
हिजै मात्रैको बैठक, हिजो जुन हाम्रो कार्यालय प्रमुखको बैठकमा मैले जिल्ला समन्वय अधिकारी हरि फुयालजीलाई प्रस्ताव राखेको छ, उहाँले म छिट्टै गर्छु भन्नुभएको छ।
हजुर।
जस्तो हाम्रो यहाँ 8वटा पालिका छन्, 8वटा पालिकामा सङ्घको कार्यालयहरूले पनि काम गर्छ, डिभिजनहरूले, प्रदेशको डिभिजनहरूले पनि गर्छ, हामी पनि गर्छौँ।
हो।
तर हामी बिचमा प्रदेशको काम के के, सङ्घको के के, हाम्रो के के बजेट काम छ त भनेर एकचोटि समन्वय बैठक गऱ्यौँ भने कार्य सम्पादनमा सहजता हुन्छ, त्यो हिसाबले मिलेर जाउँ भनेको छ। अब हामीले सक्ने चाहिँ हाम्रो तर्फबाट हामी खोजी खोजी जान्छौँ, तर उहाँहरूले गर्ने काम चाहिँ उहाँहरूको समन्वय, उहाँहरूको अनुगमन, उहाँहरूको चाहिँ गरिदिनुहुन्न।
हजुर।
अब बजेट यति आउँछ है भनेको हुन्छ हामीलाई सुरुमा सिलिङ, त्यो अनुसार बजेट बनाउँछौँ, पछि घट्छ बढ्छ। जस्तो यो वर्ष पनि हामीलाई समग्रमा 5 करोड 45 लाख बजेट सुरुमै घटेर आयो, अहिले फेरि चुनावको कारणले होला 10% बजेट कम आउँछ भनिसक्यो।
हजुर। हजुर।
भनेपछि हामी त सबै बजेटलाई हिसाब गरेर प्लान गर्छौँ, सोर्सको हिसाब गरेर, अनि हामीलाई भुक्तानीमा कहिलेकाहीँ चाहिँ समस्या आउँछ।
हजुर।
तर रामेछाप नगरपालिकाले अहिलेसम्म घाटा बजेट नबनाएको कारणले भुक्तानीमा समस्या छैन। आजसम्म चाहिँ हामीले सहज ढङ्गले भुक्तानी गरेका छौँ। लगभग समन्वयको हिसाबमा हेर्दा चाहिँ यो समन्वय चाहिँ सन्तोषजनक चाहिँ होइन। सङ्घ प्रदेशले स्थानीय निकायलाई समन्वयमा चाहिँ अलिकति बुद्धि पुर्याएको छैन। हामीले प्रयास गर्छौँ, उहाँहरूको पाटोबाट कमजोरी छ।
अब विगत केही समयदेखि हजुर रामेछाप नगरपालिकामा कार्यरत हुनुहुन्छ। विशेष गरी यो अवधिमा देखिने कामहरू के के भए र चाहिँ रामेछाप नगरपालिकाको सम्भावनाहरू चाहिँ के कस्तो देख्नुहुन्छ हजुरले?
अब अहिले हामीले पछिल्लो समयमा गरेका प्रयासहरू भनेको चाहिँ हामीले पहिला भन्नुहुन्छ भने अलिकति ऐन नियम कानुनहरू जुन हामीलाई आवश्यक छ, नेपाल सरकारले हामीलाई दिएको अधिकार क्षेत्र जुन स्थानीय सरकारलाई दिएको जुन संविधानको हाम्रो अनुसूची 8 मा एकल अधिकार छन् 22वटा, त्यो अधिकारभित्र रहेर केही कानुनहरू आवश्यक थियो, त्यो हामीले बनायौँ।
हजुर।
अब अहिले सबैभन्दा ठुलो कुरो हामीसँग डिजिटल प्रोफाइलको अवधि सकिएको, त्यसलाई यो वर्ष बनाउँदैछौँ। हाम्रो आवधिक योजना पनि म्याद सकिएको अहिले बनाउँदैछौँ। अहिले हामी भूवर्गीकरण पनि गर्दैछौँ। अहिले हामी एमटिएमपी पनि बनाउँदैछौँ यो वर्ष। अनि हामीले बेसिक कामहरू सबै गर्छौँ अहिले होइन।
हजुर।
अनि जस्तो यो लिलाम गर्न नसकेर धेरै कुराहरू त्यहाँ थुप्रिएर त्यो मोटर पार्ट्सहरू हुन्छ नि, युज गरिसकेको युजलेस, त्यस्तोलाई लिलाम गरेर हामीले 2,45,000 जति पैसा पनि उठायौँ। नयाँ क्यान्टिन सञ्चालन गरेका छौँ होइन। अनि ONM गरेर स्वीकृतिको लागि मन्त्रालय पठाएका छौँ। सबै कुरालाई चलाउने ड्राइभर भनेको त जनशक्ति हो नि, जनशक्तिको पाटोलाई राम्रो नगरिकन त हुँदैन।
हजुर। हजुर।
त्यो किसिमले केही कामहरू गरेका छौँ। र हामीले यो गत वर्षदेखि नै गरी एउटा यो 5 किलोमिटर बाटो पिच गऱ्यौँ, जबकि यो अगाडि वर्षहरूको सबै जोड्नुभयो भने त्योभन्दा बढी हो त्यो।
हो।
र यो वर्ष हामी त्योभन्दा धेरै काम गर्दैछौँ, केही गर्दैछौँ, तरै पनि अझै 1-2 वर्षमा मात्रै उल्लेख्य रूपमा देखिन्छ। यो गत वर्षको विपदले अहिलेकोले त धेरै नोक्सानी पुर्याएन।
हजुर।
गत वर्षको मनसुनजन्य विपद त्यसले चाहिँ हामीलाई अलिकति जस्तो हाम्रो कबडहरू अहिलेसम्म युज गर्न सकेका छैनौँ, हाम्रो थोरै पैसाले त्यहाँ काम गर्न सकिएन, अलिअलि गऱ्यौँ, बचाएर चाहिँ राख्यौँ, युजै गर्ने गरी खर्च गर्न सकेका छैन होइन।
हजुर।
हामीले यो नगरपालिकाको माथिल्लो तला पनि थप गरेर जनशक्तिलाई यथेष्ट बस्ने ठाउँ बनायौँ, एउटा ठुलो हल पनि निकालेका छौँ, तर त्यसलाई फर्निसिङ गर्न अलिकति हामीसँग बजेट अभावले सकेका छैनौँ। लगभग बेसहरू चाहिँ बसायौँ, अब रिजल्टहरू चाहिँ अलि राम्रो रिजल्टहरू 1-2 वर्षमा देखिन्छ।
हजुर।
अनि तपाईँले भन्नुभएको यसको सम्भावना भन्नुभयो नि, मैले देखेको त यसको त कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो विविधतायुक्त देश हो क्या नेपाल।
सम्भावनाका कुराहरू। हो।
र यो रामेछाप म पहिला ताप्लेजुङ र कर्णालीमा पनि काम गरेको, र कर्णालीमा मैले जुन किसिमको एउटा भूगोल देखेँ, लगभग यो भूगोलको बनावट कस्तो छ भन्नुहुन्छ भने कर्णालीमा धेरै गेडागुडी फल्छ होइन, यहाँ पनि सेम त्यो रहेछ।
हजुर। हो।
अब हाम्रो सम्भावना भनेको के हो भन्नुहुन्छ भने हाम्रो जुन यहाँ जुनार उत्पादन हुन्छ नि, यो जुनारलाई प्याकेजिङ ब्रान्डिङ गर्ने र यसलाई भ्यालु एड गर्ने भनेको जुनारलाई टप टप टिपेर जुनारै बेच्ने होइन, जुस बनाएर बेच्ने होइन। यसबाट चाहिँ अरू भ्यालु एड गरेर अरू लो वेट हाई भ्यालुका चिजहरू बनाएर बेच्न सक्यो भने किसानहरूलाई बढी पैसा आउँछ क्या।
हो।
त्यो एउटा गर्नुपर्छ, यसको सम्भावना मैले देखेको। केही राम्रा नर्सरीहरूको स्थापना गर्ने होइन। अनि अर्को यो जुन गेडागुडी छ नि यहाँको गेडागुडीको प्रकारहरू तपाईँको गहत नै 2-3 खालको छ, राजमा 2-4 खालको छ, भटमास छ, मस्याम छ, के के छ के के यहाँको।
हजुर।
अनि यो गेडागुडीहरूलाई चाहिँ अलिकति प्याकेजिङ ब्रान्डिङ गरेर किसानबाट कलेक्सन गर्ने अनि यसलाई प्रशोधन गर्ने अनि प्याकेजिङ र ब्रान्डिङ गर्न पाए हुन्थ्यो भन्ने एउटा छ। यसको ठुलो सम्भावना यहाँ देखिन्छ एउटा।
हजुर।
र अर्को तपाईँको यहाँ जुन माझी र हायुको बस्ती छ नि, समाजमा जहिले पनि के हुन्छ भन्नुहुन्छ भने जुन हामीले सेवा गर्नुपर्ने अथवा राज्यले प्राथमिकता दिनुपर्ने त्यो जुन त्यहाँनिर पपुलेसन हुन्छ नि, त्यो अपर्च्युनिटी हो। हेर्नुहोस्, उहाँहरूलाई विशेष किसिमको तालिमहरू दिने, विशेष कार्यक्रमहरू सञ्चालन गर्ने र राज्यको मूल प्रवाहमा ल्यायो भने त भोलि यो नगरपालिकाको एउटा ठुलो सम्भावनाको क्षेत्र छ नि त यहाँ त।
हजुर। हजुर।
अनि अब अलिकति सुक्खाग्रस्त क्षेत्र भएको हुनाले यहाँ पानीको कमी छ, अब यतापट्टि लिखु छ, यतापट्टि तामाकोसी छ होइन। यो पानीहरूलाई लिफ्ट गरेर ल्याउन सके खानेपानीमा पनि राम्रो प्रगति हुने एउटा सम्भावना छ। अर्को एउटा राम्रो सम्भावना भन्नुहुन्छ भने यहाँको बाख्रा पालन जुन छ नि, यो वर्ष गत वर्ष हामीले एउटा भैँसी प्रवर्धन कार्यक्रम गऱ्यौँ, 68वटा भैँसी र 2टा राँगा भित्राएका छौँ, हाइब्रिड एकदम राम्रो।
हजुर।
अब त्यो चिजहरू चाहिँ त्यसलाई बढाउन सक्यो भने त्यसले दुधमा आत्मनिर्भर गराउँछ। अनि यहाँको अर्को एउटा बाख्रा पालन व्यवसाय चाहिँ असाध्यै राम्रो। यहाँ तपाईँले बिहिबारे हटियामा पनि हेर्नुभयो भने यति धेरै खसी बाख्राहरू आउँछ, तर हामीले हाट बजार व्यवस्थित गर्न नसकेको कारणले अलिकति कस्तो कस्तो भइरहेछ क्या किसानहरूलाई। र यो वर्ष हामीलाई प्रदेश सरकारले 20 लाख रुपियाँ उपलब्ध गराएको छ बजार प्रवर्धनको लागि।
हो। हो।
हामीसँग 15 लाख रुपियाँ छ। यो 35 लाख रुपियाँले साँगुटार यहाँको बजारलाई हामी व्यवस्थित गरेर हरेक क्षेत्र स्टल चाहिँ कस्तो बनाइदिन्छौँ भने त्यो खसी कहाँ बेच्ने, तयारी खानेकुरा कुन साइडमा बेच्ने, लुगाफाटो कता बेच्ने, किसानको उत्पादन कहाँ बेच्ने, माछा मासु कता काट्ने, त्यसलाई पनि सबै गरेर यो वर्ष हामी व्यवस्थित गरिदिन्छौँ। मार्केट लिङ्कमा एकदम ध्यान दिन्छौँ। र यो वर्ष यो बाटो पनि हाम्रो सहरको जुन मेन सहर भनौँ न, हाम्रो डाउन टाउन यही 8 नम्बर हाम्रो जस्तो छ यही नै सहर हो।
हो। हजुर। हो।
यो पनि अहिले चाहिँ ठेकदारसँग अहिले यही केही दिनभित्रै हाम्रो कुरा भएको थियो, 1-2 दिन अगाडि। उहाँहरूले यो वर्ष हामी जसरी पनि यो बजारको काम चाहिँ गरिदिन्छौँ भन्नुभएको छ। अब अहिले चाहिँ सम्भावना मैले देखेको गेडागुडी, यो दलहन बाली जुन छ यसलाई कलेक्सन, यसको प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ एउटा ठुलो सम्भावना छ।
हजुर।
दुध राम्रो उत्पादन हुने हुनाले यो कोल्ड ड्रिङ्क्स भगाएर दही मोहीमा मान्छेलाई बानी पार्न सकिने अर्को सम्भावना छ होइन।
हो।
अनि त्यस्तै यो बाख्रा पकेट कार्यक्रमहरू यो वर्ष तपाईँहरूले अनुगमन पनि गरिदिनु होला, हेरिदिनु होला।
4 नम्बरमा गएको थियौँ सर हामी।
4 नम्बरमा हामीले त्रिपक्षीय लगानीमा प्रदेश, हामी र किसान यो वर्ष नै हाम्रो करिब करिब 60 लाख लगानी भएको छ र यो करिब 3 वर्ष कन्टिन्यू चल्छ, त्यो लगानी गरेका छौँ।
हजुर। हो।
अब अर्को वर्ष हामी अर्को वडामा जाँदैछौँ क्या फेरि। ती सम्भावनाहरूलाई हामीले धेरै सम्भावनाहरू छन्, हुँदाहुँदै पनि सबै सम्भावनालाई भने जसरी काम गर्न सकेका छैन। कारण बजेट नै हो।
हजुर।
अब न्यून स्रोत छ। अब स्रोत बढाउने कुरामा पनि यो वर्ष हामी सोच्दैछौँ, किन घर नक्सा पासको कुरा मैले गरेँ नि, एमटिएमपी बनाएर नेपाल सरकारको जुन मापदण्ड छ नि भवन संहिता 2072, त्यो अनुसारको आफ्नो मापदण्ड बनाएर यो वर्ष हामी नक्सा पास सुरु गर्छौँ, त्यसले आम्दानी बढाउँछ।
हजुर। हो।
अब सम्पत्ति कर चाहिँ हामीले राम्रोसँग कानुनअनुसार काम गरेका छैनौँ, यो हाम्रो बाध्यता हो। कारण के भने एकदम धेरै पपुलेसन चाहिँ गरिबीको रेखामुनि छ, अनि त्यो कर उठाउने नाममा उहाँहरूलाई फिल हुने गरी कर उठाउनु त भएन नि।
भएन। हजुर।
कर भनेको त खुसीले तिर्ने चिज हो, त्यसमा अलिक कम ध्यान दिएका छौँ।
हो।
अनि घरको चाहिँ के हुन्छ भन्नु चाहिँ तपाईँ 10 लाख 20 लाख 50 लाख खर्च गरेर घर बनाउँदै हुनुहुन्छ भने 10-15 हजार तिर्न तपाईँलाई गाह्रो हुँदैन।
हजुर।
त्यो हिसाबमा चाहिँ अब घरतिर लागेका छौँ। अनि अर्को यो जुन हाम्रो कोरिडोर छ नि, यता लिखु यतापट्टि तामाकोशी लगायतको यो कोरिडोरमा चाहिँ हाम्रो यो वर्ष रामपुर करिब करिब जनता माविबाट 200 मिटर अगाडि पुग्छ हाम्रो पिच, र अर्को वर्ष त्यहाँ गएर जोडिन्छौँ हामी।
लिखु करिडोर।
खोलामा जोडिएपछि त्यहाँको 72-72 यो प्राकृतिक स्रोतलाई हामी केही प्रयोग गर्न सक्छौँ।
हजुर। हजुर।
अनि अर्को यही वर्ष करिब करिब हामी कच्चा बाटो चाहिँ पुगिसक्छौँ यो राताटार हर्देनीबाट तल खोलामा होइन। तर त्यो मार्केट चाहिँ हामीलाई के भयो भन्नुहुन्छ भने त्यहाँबाट उत्पादन हुने प्राकृतिक स्रोतजन्य चिजहरू ढुङ्गा गिटी बालुवा 72-72 चाहिँ हाम्रो बजारमा मात्रै बिक्री हुँदैन। अनि यो बाटोमा माथि ल्याएर फेरि तल लाँदाखेरि महँगो पर्ने हुनाले हामीले यो तल हर्देनीबाट पर भैँसासुर निक्लिने वारीबाट एउटा चाहिँ मेयर साहबको पनि त्यो लक्ष्य हो, उहाँले वारीबाटै भित्ता भित्ता एउटा बाटो निकाल्ने भनेर कुदिरहनु भएको छ।
हजुर। हजुर।
त्यसलाई हाम्रो अहिले केही योचोटि सर्वेसम्म हुने सम्भावना पनि छ।
हजुर।
त्यो भयो भने हाम्रो स्रोतहरू पनि चल्छ। विशेष गरी घर नक्सा पास र यो नदीजन्य स्रोतहरूलाई चलाउन सकियो भने चाहिँ आम्दानी पनि राम्रो हुन्छ। स्रोत बढाउनु पर्ने अवस्था छ। राज्यले अब पहिला दिएका कुराहरू घटाउँदै गयो के, अब स्रोतहरू घटाइदियो र केही जनशक्ति थप्ने, 1-2 वर्ष तल पठाइदिने, त्यहाँबाट आफै पाल भन्ने के। अब यसरी यसरी हाम्रोमा दायित्व सिर्जना गर्दै छोड्ने कारणले पनि केही दुःख चाहिँ भएको छ। तर भएको साधन स्रोतलाई हामीले अप्टिमम युज नै गरेका छौँ। छिट्टो रिजल्ट निकाल्न चाहिँ गाह्रो भएको छ स्रोत कमीले, बिस्तारै केही प्रगति होला।
हजुर। हस्, ल हुन्छ सर, हामी अब लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब आगामी योजनाहरू के छ? विशेष गरी प्रशासन क्षेत्रलाई अझ बढी चाहिँ चुस्त दुरुस्त बनाउनुको लागि केही खाकाहरू तयार भएको छन् सर?
अब यो वर्ष मैले अघि पनि भने, यो वर्ष हामी के गर्छौँ त भन्दाखेरि पालिका यो सानो भए पनि यसलाई हामीले उत्कृष्ट पालिका बनाउनुपर्छ भन्ने हाम्रो सोच हो।
हजुर।
अहिलेको जुन एउटा स्वमूल्याङ्कन विधि छ हामी त्यसको इन्डिकेटरको आधारमा काम गर्ने भनेर प्लानिङ गरेका छौँ। सूत्रलाई हामीले 100% राजस्वमा पनि, आम्दानीमा पनि, खर्चमा पनि लागू गऱ्यौँ।
हजुर।
अब न्यू पाम्स झुटोलाई यो वर्ष 100% लागू गर्छौँ र प्लान वेमा काम गर्छौँ। तपाईँले अफिसमा पनि आएर हेर्नुभयो भने हाम्रो अफिसमा के छ भन्नुहुन्छ भने सबै शाखासँग एक्सन प्लान छ, मैले सही गरेको, तपाईँले हेर्नुहोला।
हजुर।
त्यो भनेको मलाई सोध्ने होइन, हरेक शाखा प्रमुख भनेको म्यानेजर हो नि, र समयमा काम सम्पन्न गर्ने, पारदर्शिता बढाउने, फर्स्ट जवाफदेही आफै हुने, भएन भने हामी कहाँ आउने भन्ने किसिमले सिस्टमहरू केही डेभलप चाहिँ गर्दैछौँ।
हो।
र हामीले अब अफिसलाई अलिकति अटोमेसन सिस्टममा लानको लागि केही यो वर्ष पनि हामी न्यायिक समितिलाई पनि एउटा सफ्टवेयरमै लान खोज्दैछौँ, किनभने रेकर्ड म्यानेजमेन्ट राम्रो भएन। हामीसँग कति कानुन बने, कति मुद्दा परे, कति फैसला भए, कति मिलापत्र भए, कति टुङ्गो लगाइयो, कति अदालत गएर दर्ता भए भन्ने कुराको एउटा निकाल्दैछौँ। त्यस्तै हाम्रो अरू योजनाहरू पनि सफ्टवेयरमै छ। लगभग हामी अफिसलाई एउटा अटोमेसन सिस्टममा लाने कुरामा 80% जति प्रगति छ। र आगामी दिनमा चाहिँ हाम्रो यो 3-4वटा डकुमेन्ट बनिसकेपछि यो एमटिएमपी, आवधिक योजना, भू उपयोग अहिले वर्गीकरण गरेर अनि हामीले चाहिँ यो डिजिटल प्रोफाइल बनाइसकेपछि हामीसँग बेसिक डकुमेन्टहरू पनि पुरा हुन्छन्।
हजुर।
त्यो हिसाबमा हामी धेरै अगाडि जान सक्छौँ। सामाजिक सुरक्षा पनि हाम्रो 100% ब्याङ्किङ हो, एउटा पनि बाहिर छैन। त्यो अशक्तहरूलाई चाहिँ विभिन्न यो संस्थाहरू मार्फत लगेर दिने कुरा पनि त्यो चाहिँ झिकेर उ गरेको होइन, उहाँ ब्याङ्कलाई नै उहीँ पुर्याउने उपाय हामीले गरेका छ होइन।
हो। हजुर।
अब त्यो एकदमै अशक्त बाहेक सबैलाई छ। हामी लगभग सिस्टममा छौँ, जनशक्तिको अभावको कारणले अझै पनि सोचे जस्तो प्रगति छैन। यो वर्ष हामीले कृषिमा नयाँ जनशक्ति आउँदैछ, 4जना स्वास्थ्यमा एचएहरू आउँदै हुनुहुन्छ, एउटा इन्जिनियर पनि हाम्रो आउँदैछ। अनि लगभग अब त्यो जनशक्तिको हिसाबले पनि बलियो हुँदैछौँ हामी। आगामी दिनहरू हामी चाहिँ विधि र प्रविधिलाई सँगसँगै जोडेर लाने, जनप्रतिनिधिज्यूहरूको पनि क्षमता विकास गरेर उहाँहरूलाई पनि यो सिस्टमप्रति चाहिँ जानकार बनाउने अनि हामी पनि त्यही अनुसार परिष्कृत हुँदै जाने समयको माग अनुसार भन्ने हाम्रो लक्ष्य छ। अब हेरौँ आगामी दिनमा कस्तो परिणाम आउँछ होइन।
हजुर।
प्रयासले मात्रै हुँदैन, त्यसमा प्रतिबद्धता र काम हुनु पर्यो। जे होस् हाम्रो अहिलेसम्म चाहिँ जनप्रतिनिधि कर्मचारी बिचको राम्रो सम्बन्धको कारणले पनि काम गर्न समस्या छैन, परिणाम पक्कै आउँछ।